नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2080 साल असार महिनाको 5 गते मंगलबार, आषाढ़ शुक्ल द्वितीया सन् 2023 जुन 20 तारीक, नेपाल सम्बत 1143। माओवादी जनता समाजवादी पार्टी, एकीकृत समाजवादी र नेत्रविक्रम चन्द नेतृत्वको नेकपा सम्मिलित समाजवादी मोर्चा हिजो राजधानीमा घोषणा भएको छ। यसै प्रसंगलाई आज राजधानीबाट प्रकाशित पत्र पत्रिकाले प्राथमिकताका साथ खबर बनाएका छन्। समाजवादी मोर्चा नेपाल घोषणा शीर्षक दिँदै गोर्खापत्रले मुख्य खबर छापेको छ। सत्तारूढ़ तीन दल नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र संसदीय निर्वाचनमा सहभागी नभएको नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी सहित चार दलले समाजवादी मोर्चा नेपाल घोषणा गरेका छन्। 15 बुँदे साझा उद्देश्य तथा नीतिगत प्रतिबद्धता सार्वजनिक गर्दै हिजो मोर्चाको घोषणा गरिएको हो। संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरण गर्दै नेपाली समाजवादका विशेषता पहिचान गरी समाजवादको नेपाली बाटो तय गर्ने मोर्चाले पहिलो प्रतिबद्धता गरेको छ। नागरिक र राजनैतिक अधिकारका साथै आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको प्रत्याभूति गराउँदै शान्तिपूर्ण र न्यायसंगत समावेशी समाज निर्माण गर्ने लगायतका 15 बुँदे प्रतिबद्धता सार्वजनिक भएको छ। घोषणा सभामा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परिवर्तनका उपलब्धि उल्ट्याउने र मुलुकलाई प्रतिगमनतिर फर्काउन खोज्ने विरूद्ध मोर्चा घोषणा गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, समाजवादी मोर्चा जनताका अधिकार खोसेर परिवर्तन उल्ट्याउन खोज्ने प्रतिगमनकारी विरूद्ध हो। प्रतिगमनका विरूद्ध आउने दिनमा नयाँ लड़ाई छेड्ने नै हो। प्रधानमन्त्री प्रचण्डले सरकार, सदन र सड़कबाट प्रतिगमन विरूद्ध र परिवर्तनका पक्षमा नयाँ अभियानको थालनी भएको चर्चा गर्दै भन्नुभयो, मोर्चा सुशासनको पक्षमा र भ्रष्टाचार विरूद्धको अभियान हो। अग्रगमन पक्षधर प्रगतिशील वामपन्थी शक्तिहरूलाई समाजवादी मोर्चामा हातेमालो गर्न उहाँले आह्वान गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले 6 वर्ष अघि एमाले र माओवादी बीच हतारमा एकता गर्दा सफल हुन नसकिएको स्मरण गर्नुभयो। उहाँले भन्नुभयो, सायद त्यति बेला पार्टी एकता गर्ने हतारो पो गरेछौ कि त्यति बेला नै समाजवादी मोर्चा भनेर मोर्चाबाट काम शुरू गरेर विचारको राजनीति, संगठन, कार्यशैलीका एकरूपता कायम गरेपछि एकतामा पुग्ने उद्देश्य राखेको भए हामी सफल हुन्थ्यौं कि। हिजोका तिता अनुभवबाट सिकेर आज समाजवादी मोर्चा घोषणा गरिएको उहाँको भनाइ छ। वर्षौंदेखिका अनुभव र सहकार्यको नयाँ संश्लेषण मोर्चामा गरिएको बताउनुहुँदै प्रचण्डले भन्नुभयो, अब हाम्रो सफलतालाई कसैले रोक्न सक्दैन। शान्ति प्रक्रियाका बाँकी काम अन्तिम चरणमा पुर्याउँदै गर्दा प्रतिगमनकारी शक्तिहरूबाट भाँड्ने काम भइरहेको, तिनका विरूद्ध मोर्चा खड़ा गरिएको उहाँले चर्चा गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले समाजवादी शक्तिको विस्तार गरी समाजवाद निर्माणको वातावरण तयार गर्न र समृद्धि सुशासनका लागि मोर्चा घोषणा गरिएको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले समाजवादी मोर्चा सत्ता टिकाउने मोर्चा मात्र बन्न नहुने बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले मोर्चा कसैका विरूद्ध लक्षित नरहेको भन्दै कसैलाई पनि नतर्सिन आग्रह गर्नुभयो। नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेपाली जनताको समाजवादप्रतिको चाहना पूरा गर्न समाजवादी मोर्चा गठन भएको बताउनुभयो। समाजवादी मोर्चा नेपाल घोषणा शान्ति प्रक्रियाका बाँकी काम बिथोल्ने प्रतिगामी विरूद्ध चुनौती गोर्खापत्रको मुख्य समाचारको शीर्षक हो यो। सत्ता टिकाउने अस्त्र मात्रै नबनोस् समाजवादी मोर्चा शीर्षक दिँदै अन्नपूर्णले मुख्य खबर छापेको छ। चार पार्टी समेटिएको समाजवादी मोर्चा घोषणा सभालाई हिजो सम्बोधन गर्नुहुँदै त्यसको एक घटक नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले भन्नुभयो, यो मोर्चा सत्ता टिकाउने मोर्चा मात्रै नबनोस्, त्यसमाथि व्यंग्य गर्दै सोही।
पार्टीका अध्यक्ष माधव कुमार नेपालले भन्नुभयो, हाम्रै पार्टीका नेताहरूलाई पनि मोर्चामा आबद्ध भएका दलहरू एक अर्कामा विलय हुने त होइन भन्ने परेको छ। कसैले निल्ने वाला छैन, हामी निलिनेवाला छैनौं। प्रश्न उब्जिएको छ, घोचपेच गर्दै जन्मिएको मोर्चा कति टिकाउ होला? सत्ता टिकाउने अस्त्र मात्रै नबनोस् समाजवादी मोर्चा। अन्नपूर्णको मुख्य खबरको शीर्षक हो यो। समाजवादी मोर्चाको दोहोरो दाउ शीर्षकमा कान्तिपुरले भित्री पृष्ठमा खबर छापेको छ। मृतकको संख्या 10 पुग्यो, उद्धार र राहतमा खट्न प्रधानमन्त्रीको निर्देशन शीर्षक दिँदै गोर्खापत्रले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार छापेको छ। अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा आएको बाढ़ी पहिरोमा परी 10 जनाको मृत्यु भएको छ। हिजो अपराह्नसम्म 29 जना अझै बेपत्ता रहेको प्रहरी तथा नेपाली सेनाको स्रोतले जनाएको छ। मृत्यु हुनेमा संखुवा सभामा 2, ताप्लेजुङ र पाँच थरमा 3-3 जना, नुवाकोट र तनहुँमा 1-1 जना रहेका छन्। बाढ़ी पहिरोमा परेर संखुवा सभामा 3, ताप्लेजुङमा 2, पाँच थरमा 1 र तनहुँमा 2 जना गरी 8 जना घाइते भएका छन्। घाइतेको उपचार स्थानीय अस्पतालमा भइरहेको छ। बाढ़ी पहिरोमा परी संखुवा सभामा 21, ताप्लेजुङमा 3 र पाँच थरमा 5 जना गरी 29 जना बेपत्ता भएका छन्। बाढ़ी पहिरोका कारण 35वटा घर, 10वटा गोठ, 13वटा पुल, 5वटा उद्योग र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ भने 67वटा चौपायाको मृत्यु भएको छ। विपद 97 घर परिवार विपदबाट विस्थापित भएका छन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला, शहरी विकास मन्त्री सीता गुरूङ, संघीय सांसद योगेश भट्टराई, वसन्त कुमार नेम्वाङ, दीपक खड्का र कोशी प्रदेशसभा सदस्य राजेन्द्र कार्की र प्रधान सेनापति प्रभुराम शर्मा सहितको टोलीले कोशी प्रदेशको बाढ़ी पहिरो प्रभावित क्षेत्रको अवलोकन गर्नुभयो। त्यस अवसरमा प्रधानमन्त्री प्रचण्डले उद्धार र राहतका लागि कुनै कसर बाँकी नराख्न निर्देशन दिनुभएको छ। मृतकको संख्या 10 पुग्यो, उद्धार र राहतमा खट्न प्रधानमन्त्रीको निर्देशन। गोर्खापत्रले अग्रपृष्ठमा प्राथमिकताका साथ खबर छापेको छ। यसै प्रसंगलाई बाढ़ी पहिरोले ताप्लेजुङका सड़क तहस नहस शीर्षक दिँदै नयाँ पत्रिकाले भित्री पृष्ठमा समाचार बनाएको छ। बुधबारदेखि निरन्तरको वर्षासँगै आएको बाढ़ी पहिरोले ताप्लेजुङमा व्यापक क्षति भएको छ। सड़क अवरूद्ध भएपछि ताप्लेजुङबाट बाह्य जिल्लामा आवत जावत ठप्प बनेको छ। जिल्लाका अधिकांश ग्रामीण सड़क क्षतिग्रस्त भएका छन्। बाढ़ीले मेहेले र खेवाङ जोड्ने पुल भत्किएको छ। अविरल वर्षासँगै मौवा खोलामा आएको बाढ़ीले दोभान बजार हुँदै आठराई त्रिवेणी जाने सड़क बगाएको छ। मेरिङदेन गाउँपालिकामा रहेको सड़क बगाउँदा करिब 3 करोड़ बराबरको क्षति पुगेको मेरिङदेन गाउँपालिकाले जनाएको छ। सबै स्थानीय तहमा करिब 400 घर परिवार विस्थापित भएका छन्। वर्षा र पहिरोका कारण ग्रामीण भेगका अधिकांश स्थानमा यातायातका साधन चलेका छैनन्। सड़क अवरूद्ध भएकाले पहिरोग्रस्त क्षेत्रमा सदरमुकामबाट राहत र उद्धारका लागि जान समेत कठिनाई भइरहेको जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी गोमादेवी चेम्जोङले जानकारी दिनुभयो। बाढ़ी पहिरोले ताप्लेजुङका सड़क तहस नहस नयाँ पत्रिकाको भित्री पृष्ठको समाचार हो यो। अनावश्यक कार्यालय खारेजी र गाभ्ने घोषणामा के छ प्रगति शीर्षक दिँदै नयाँ पत्रिकाले समाचार छापेको छ। कामको दोहोरोपन हटाउन र खर्च कटौती गर्न भन्दै सरकारले अनावश्यक कार्यालय खारेजी, मर्ज, पुनर्संरचना र हस्तान्तरण गर्ने घोषणा बजेटमै गरेपछि सम्बन्धित मन्त्रालयले गृह कार्य अगाडि बढ़ाएका छन्। केही कार्यालय खारेजीको प्रक्रियामा गए पनि केही विवादमा अल्झिएका छन् भने केहीको प्रक्रिया नै शुरू भएको छैन। आगामी वर्ष 2080-81 को बजेटमा सरकारले स्थायी संरचनासँग दोहोरो कार्यक्षेत्र परेका, औचित्य समाप्त भएका र परिवर्तित सन्दर्भमा आवश्यक रहेका 20 संस्था खारेजीको घोषणा गरेको थियो। त्यस्तै उस्तै प्रकृतिका कार्यक्षेत्र रहेका निकायलाई एक आपसमा गाभ्ने, क्षेत्राधिकारका आधारमा प्रदेश तथा स्थानीय तहबाट सञ्चालन र व्यवस्थापन गर्न उपयुक्त हुने विभिन्न पर्यटन प्रवर्धन विकास समितिहरू तत्त स्थानीय तहमा हस्तान्तरण गर्ने बजेटमा उल्लेख छ। खारेज हुने निकायहरूको सम्पत्ति तथा दायित्व व्यवस्थापनको कार्य सम्बन्धित मन्त्रालयले मंगिर मसान्तभित्र सम्पन्न गर्नुपर्ने गरी समयसीमा बजेटले नै तोकिदिएपछि मन्त्रालयहरू गृह कार्यमा लागेका छन्। अनावश्यक कार्यालय खारेजी र गाभ्ने घोषणामा के छ प्रगति? नयाँ पत्रिकाको अग्रपृष्ठको समाचार हो यो। करका दर संशोधन गर्न सकिने अर्थमन्त्रीको प्रश्नोक्ति शीर्षक दिँदै कान्तिपुरले अर्थपृष्ठमा खबर छापेको छ। संघीय संसदमा प्रस्तुत आगामी आर्थिक वर्षको बजेटलाई समय र आवश्यकताका आधारमा संशोधन गर्न सकिने अर्थमन्त्री प्रकाश शरण महतले बताउनु भएको छ। मोरङ व्यापार संघको 66औं वार्षिक साधारण सभाका अवसरमा हिजो उहाँले बजेट निर्माण गर्दा त्रुटि नै भएन भन्न नसकिने स्वीकार गर्नुभयो। कहीँ कतै त्रुटि भएका होलान्, केही छुटेका होलान्, अझै सुधारको आवश्यकता पनि होला उहाँले भन्नुभयो। तपाईहरूले कमजोरी औल्याउनु पनि भएको छ, त्यसलाई समय सापेक्ष र आवश्यकताका आधारमा करेक्सन गर्न सकिन्छ। करका दर संशोधन गर्न सकिने अर्थमन्त्रीको प्रश्नोक्ति। कान्तिपुरको भित्री पृष्ठको समाचार हो यो। एक वर्षमा 3 अर्थमन्त्री तर बजेटका लक्ष्य अधुरै, कारोबारले मुख्य समाचार बनाएको छ। चालू आर्थिक वर्षको बजेट ल्याउनेदेखि कार्यान्वयनको जिम्मेवारीमा 3 जना अर्थमन्त्रीले भूमिका निर्वाह गर्नु भए पनि बजेटले राखेका अधिकांश लक्ष्य अधुरै रहेका छन्। यो आर्थिक वर्षमा जनार्दन शर्मा, विष्णु पौडेल र प्रकाश शरण महत अर्थमन्त्री बन्नु भएको छ। यी तीनैजना अर्थमन्त्रीले बजेटलाई आफ्नो किसिमले चलाउनुभयो, नयाँ लक्ष्य निर्धारण गर्नुभएको थियो, तर बजेटले राखेको अन्तिम संशोधित लक्ष्य पनि फेला पर्ने देखिएको छैन। चालू वर्ष सकिन एक महिना मात्र बाँकी हुँदासम्मको बजेट प्रगति हेर्दा कुनै पनि लक्ष्य पूरा नहुने देखिएको हो। एक आर्थिक वर्षका 12 महिना मध्ये आधा जिम्मेवारी शर्मा एक्लैले पाउनु भएको थियो भने आधा समय पौडेल र महतको भागमा परेको छ। एक वर्षमा 3 अर्थमन्त्री तर बजेटका लक्ष्य अधुरै, कारोबारको मुख्य समाचार हो यो। जीवधन चुडाउँदै अमेरिका सपना शीर्षकमा नागरिकले मुख्य समाचार छापेको छ। अवैध ढंगले अमेरिका छिर्नु जोखिम हो भन्ने जान्दा जान्दै कैयौं नेपालीले यो बाटो हिँड्न छाडेका छैनन्। अमेरिका जाने सपनाले दाजुको बाटैमा मृत्यु भएको थाहा पाए पनि सहोदर भाइ त्यही बाटोमा हिँड्न पटक पटक तत्पर भएको घटना टिठलाग्दो छ। अमेरिका यात्रामा पानामा स्थित क्यारेबियन सागरमा डुंगा दुर्घटनामा परी बेपत्ता भएका रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 7 का 30 वर्षीय प्रदीप खत्रीका भाइ पटक पटक अमेरिका छिर्न खोजिरहेका छन् तर सफल हुन सकेका छैनन्। दलालको लहलहैमा लागेर अमेरिका जान खोज्दा प्रदीप बीच बाटोमै बिलाएका थिए। दाईले त्यसरी जीवन गुमाउनु पर्दाको पीड़ा सहेर भाइले पनि त्यसरी नै अमेरिका जान खोज्नु विडम्बना बनेको छ। गत वर्ष कार्तिकमा प्रदीप बेपत्ता भएको खबरपछि तीनै दलालले दाईको सट्टामा भाइलाई अमेरिका लाने भने त्यही क्रममा उनलाई पटक पटक दुबईसम्म पुर्याइएको थियो। खत्री परिवारका जेठा छोराको डुंगा दुर्घटनामा बेपत्ता भएको खबर नसेलाउँदै अर्का छोरा अमेरिका जान तयार भएका छन्। भाइ अमेरिका जाँदै गर्दा आधा बाटाबाटै फर्किनु परेको तर पनि अमेरिका जाने रहरमा रुमलिन नछाडेको खत्री परिवारको भनाइ छ। जीवधन चुडाउँदै अमेरिका सपना नागरिकले मुख्य समाचार बनाएको छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा।
चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा। साबिककै शुल्कमा अब 66 पानाको राहदानी शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा समाचार छापेको छ। 66 पानाको राहदानी लिने सेवाग्राहीको अभाव भएपछि 34 पाना सरहकै शुल्कमा वितरण थालिएको छ। राहदानी विभागले विद्युतीय राहदानी अन्तर्गत 34 पानाको साधारण राहदानीकै शुल्कमा 66 पानाको राहदानी वितरण गर्न थालेको हो। साबिककै शुल्कमा अब 66 पानाको राहदानी गोर्खापत्रले अग्रपृष्ठमा खबर छापेको छ। फेवा किनारका 493 संरचना अवैध ठहर शीर्षक दिँदै कान्तिपुरले मुख्य खबर बनाएको छ। सर्वोच्च अदालतले फेवाताल किनार वरपरका अवैध संरचना भत्काउन संघीय सरकार, पोखरा महानगर र सम्बन्धित सबै निकायका नाममा आदेश जारी गरेको छ। फेवा किनारदेखि 65 मिटरसम्म 1200 रोपनी जग्गा अतिक्रमण गरेर बनाइएका कम्तीमा 493 स्थानीय तह स्थायी तथा अस्थायी संरचना भत्काउनु पर्नेछ। 2030 सालमै मापदण्ड मिचेर बनाइएका सबै संरचना भत्काउन सर्वोच्चले 2075 वैशाख 16मा आदेश दिए पनि कार्यान्वयन भएको थिएन। आदेश कार्यान्वयन गर्नुको सट्टा 2078 चैत्र 16मा तत्कालीन मेयर मानबहादुर जीसी नेतृत्वको महानगर कार्यपालिका बोर्डले फेवाको मापदण्ड नै 65 मिटरबाट घटाएर 30 मिटरमा झारिदिएको थियो। तर न्यायाधीशहरू कुमार रेग्मी र हरिप्रसाद फुयालको संयुक्त इजलासले किनारदेखि 65 मिटर परसम्म फेवाकै क्षेत्र कायम गर्दै त्यो भित्र बनेका सबै संरचनालाई अवैध ठहर गरेको छ। त्यस्ता संरचना हटाउन पनि सर्वोच्चले भनेको छ। फेवा किनारका 493 संरचना अवैध ठहर कान्तिपुरको मुख्य समाचारको शीर्षक हो यो। सरकारको सिफारिशमा प्रत्येक वर्ष करिब 1500 कैदीको सजाय मिनाहा, यो शीर्षक हो नयाँ पत्रिकाको अग्रपृष्ठको। राष्ट्रपतिबाट कैद सजाय मिनाहा भई जेलमुक्त हुने कैदीको संख्या अस्वाभाविक ढंगले बढ़ेको देखिएको छ। सजाय मिनाहा भई जेलमुक्त हुने अधिकांश कैदी ज्यान मुद्दाका अभियुक्त रहेका छन्। सरकारको सिफारिशमा राष्ट्रपतिले प्रत्येक वर्षको 15 जेठमा पर्ने गणतन्त्र दिवस, 3 असोजमा पर्ने संविधान दिवस र 7 फागुनमा पर्ने प्रजातन्त्र दिवसमा कैदीलाई सजाय मिनाहा गरेर जेलमुक्त गर्दै आएका छन्। गएको 50 महिनामा यही जेलमुक्त हुने कैदीको संख्या 6108 पुगेको छ, जसमध्ये अधिकांश कर्तव्य ज्यानका प्रतिवादी रहेका छन्। सरकारको सिफारिशमा प्रत्येक वर्ष करिब 1500 कैदीको सजाय मिनाहा नयाँ पत्रिकाको अग्रपृष्ठको समाचार हो यो। गोलभेडा काठमाण्डुमा 10 रूपियाँमा बिक्दैन, पोखरामा किलोको 70 शीर्षक दिँदै नागरिकले अग्रपृष्ठमा समाचार छापेको छ। काठमाण्डुमा आइतबार मूल्य नपाएको भन्दै सड़कमा गोलभेडा फ्याँकियो। किसानले झण्डै 4 लाख किलो गोलभेडा सड़कमा फालेको अनुमान छ। प्रति किलो 10 रूपियाँमा पनि बिक्री नभएको भन्दै आक्रोशित किसानले काठमाण्डुका सड़कमा गोलभेडा फ्याँकिरहँदा पोखरामा भने त्यही गोलभेडाको मूल्य उच्च छ। पोखरामा यति बेला गोलभेडाको प्रति किलो खुद्रा मूल्य 65 देखि 70 रूपियाँ रहेको छ। गोलभेडा काठमाण्डुमा 10 रूपियाँमा बिक्दैन, पोखरामा किलोको 70। नागरिकको अग्रपृष्ठको समाचार हो यो। एआई र सामाजिक सञ्जाल नियमन गर्न सांसदको माग शीर्षकमा कान्तिपुरको अर्थपृष्ठमा खबर छ। यसअघि सामाजिक सञ्जालको प्रयोग बढ़दा त्यसको नियमन र व्यवस्थापनमा चुकेको स्वीकार्दै सांसदहरूले आर्टिफिसियल इन्टेलिजेन्स एआई लगायत नयाँ प्रविधिलाई भने समय छँदै नीतिगत र व्यावहारिक नियमनको दायरामा ल्याउनु पर्ने बताएका छन्। एआई र सामाजिक सञ्जाल नियमन गर्न सांसदको माग कान्तिपुरको अर्थपृष्ठको समाचार हो यो। अन्ततः रोकियो घोराही सिमेन्टको आईपीओ शीर्षकमा अन्नपूर्णले समाचार छापेको छ। विवादै विवादका माझ खुल्ला भएको घोराही सिमेन्ट इण्डस्ट्री आईपीओ प्रक्रिया अन्तर्गत अन्ततः स्थगित भएको छ। आईपीओ बिक्री सोमबार नेपाल धितोपत्र बोर्डले स्थगन गरेको हो। आवेदन दिन 3 घण्टा बाँकी छँदै प्रक्रिया स्थगित भएको छ। बिना कुनै आधार आवेदन दिने समयावधि थप्न सूचना प्रकाशित गरेपछि बोर्डले प्रक्रिया नै रद्द गरेको हो। अन्ततः रोकियो घोराई सिमेन्टको आईपीओ। अन्नपूर्णले अग्रपृष्ठमा खबर छापेको छ। अब पत्रपत्रिकाले छापेका सम्पादकीय। उद्धार र राहतमा तदारुकता शीर्षकमा गोर्खापत्रले सम्पादकीय बनाएको छ। गत शनिबार रातिको भीषण वर्षापछिको बाढ़ी पहिरोका कारण पूर्वी नेपालका संखुवासभा, ताप्लेजुङ, पाँचथर जिल्लामा ठूलो क्षति भएको छ। यी पंक्ति लेख्दासम्मको विवरण अनुसार 8 जनाको मृत्यु भएको छ भने 28 जना बेपत्ता छन्। बाढ़ी पहिरोले पुलहरू र सड़क बगाउँदा मेची राजमार्ग लगायत अधिकांश स्थानीय सड़क अवरूद्ध छन्। उद्धार र राहतमा तदारुकता गोर्खापत्रको सम्पादकीयको शीर्षक हो यो। किसान र उपभोक्ता दुवै पक्ष मर्कामा पर्दा राज्य कहाँ छ शीर्षकमा कान्तिपुरले सम्पादकीय छापेको छ। मुलुकको वैदेशिक व्यापार घाटा बढ़ाउने वस्तु तथा पदार्थमा इन्धन र औद्योगिक उत्पादन मात्र होइन, खाद्यान्न र तरकारीकै हिस्सा पनि उल्लेख्य छ। आयातको मात्रा झन्झन बढ़दो छ, जबकि स्वदेशी तरकारीले भाउ नपाएर किसान नै हैरान छन्। कृषि उपजमा आत्मनिर्भर बन्ने वक्तव्यबाजी गरेर नथाक्ने सरकार स्थानीय उत्पादनको बजारीकरण एवं बिक्री वितरणको प्रोत्साहनमा कहीँ कतै उपस्थित छैन। किसान र उपभोक्ता दुवै पक्ष मर्कामा पर्दा राज्य कहाँ छ? कान्तिपुरले सम्पादकीय छापेको छ। सड़कमा पोखिएको किसानको आँसु शीर्षकमा नागरिकको सम्पादकीय छ भने गोलभेडा किसानको भाउ बिचौलियाको शीर्षक दिँदै अन्नपूर्णले सम्पादकीय छापेको छ र घर जग्गा कारोबार र सुस्त अर्थतन्त्र शीर्षकमा कारोबारले सम्पादकीय बनाएको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।